होला। तपाईँको परिप्रेक्ष्यमा अब ठुलाले गरेपछि, मान्ने मान्छेले गरेपछि ठिकै होला, मान्नु कुरा आफ्नो ठाउँमा रहला, तर तपाईँ स्टेबलै हुनुहुन्न। तपाईँको एउटा ब्रान्ड जुन कार्यक्रम तपाईँ लिनुहुन्छ, तपाईँ एउटा कति कमिटमेन्ट गर्नुहुन्छ, जनतामा यति धेरै आउँछ, हामी जस्ता तपाईँको कार्यक्रम हेरेर सिक्नेहरूले कति धेरै हेर्न खोज्छौँ, तर सर्टेन टाइमपछि तपाईँ फेरि हराउनुहुन्छ, फेरि तपाईँ हिमालतिर, पहाडतिर, कतैतिर प्रकृतिको बयानमा जानुहुन्छ, कार्यक्रम सुरु त हुन्छ तर त्यतिकै हराउँछ, फेरि तपाईँ एकपछि अर्को च्यानलमा पुग्नुहुन्छ, एकपछि अर्को मिडिया हाउसमा प्रवेश गर्नुहुन्छ। यो स्टेबिलिटीको समस्या हो कि अथवा तपाईँले भने जस्तै प्लेयर गतिलो प्लेयरले त क्लब चेन्ज गर्छ यार भन्नुहुन्छ तपाईँ, यो प्लेयर गतिलो भएर क्लब चेन्ज गर्नुभएको मै अर्थमा स्टिक हुनुहुन्छ कि त यसको अन्तर्य अलिकति बताइदिनुहोस् न।
यसको दुई तिन कारणहरू छ। एउटा के छ भने कि म जिन्दगीमा जे गर्छु आफ्नो अन्तर्मनको आनन्दको निम्ति गर्छु। एउटा चिज त्यो कहिलेकाहीँ मसँग नयाँ प्रोग्राम चलाउने विषय नै होइन नि, दर्शकको किन दुखाइराखौँ भनेर आफै छोडिदिन्थ्यो। कहिले स्टेसन मसँग रिसाउँछ, कहिले मलाई स्टेसन झ्याउ लाग्छ। अब जहाँसम्म स्टेसन फेर्ने कुरा छ, अब त्यो त जसको मार्केट भ्याल्यु छ, जसको ब्रान्ड भ्याल्यु छ, त्यो तपाईँले ज्याकेट फेर जस्तो फेर्न सक्नुहुन्छ। यो वैश्विकको नियम हो,
वैश्य युगमा पनि मैले आउनु बाँकी छ है, वैश्य युगको बारेमा पनि प्रश्न गर्ने बाँकी छ। अब कार्यक्रमहरू विभिन्न च्यानलमा जानु अथवा फेरिरहनु यो नियमै हो भन्ने कुरा आफ्नो ठाउँमा रहिरहँदा तपाईँले प्रस्तुत गर्ने कार्यक्रम र अब तपाईँले उठान गर्ने विषयहरूप्रति अभियसली धेरै मान्छेको चासो रहन्छ र तपाईँले भनेका तपाईँका विचार, तपाईँका अभिव्यक्तिबाट आगामी दिशानिर्देश हुने गरेको हामीले पाएका छौँ, त्यसमा विमति छैन, त्यसमा डिबेट गर्नुपर्ने अवस्था छैन। तर निरन्तरता तपाईँको हिजोको जस्तो थियो आज हुन सक्यो भने यो व्यवस्थालाई स्थापित गर्नको निमित्त, यो परिवर्तनलाई संस्था गर्नको निमित्त निकै ठुलो टेवा पुग्थ्यो भन्ने लाग्दैन तपाईँ? हिमालहरू त छन्, भोलि चढ्दा पनि हुन्छ, आजको तपाईँको धेरै आवश्यकता छ भन्ने महसुस धेरैले गर्दा तपाईँलाई त्यो महसुस हुँदैन? अझै पनि तपाईँको एक्टिभ पार्टिसिपेसन मिडियामा चाहिन्छ भन्ने महसुस हुँदैन तपाईँलाई?
हुँदैन।
कारण
हर चिजको एउटा समय छ। मूल कुरा एक्सप्रेसन हो। हिजोको दिनमा मलाई लाग्यो मैले टेलिभिजनबाट अभिव्यक्त हुनुपर्छ, त्यो पनि पलायतको दिनहरूमा। आजको दिनमा जसरी तपाईँ बल गर्नुहुन्छ 140 miles per hour, I used to be a fast bowler. पछि लाग्यो कि अर्कै चरण आयो। पहाडमा छँदाखेरि नदीले खोलाले गडगडाट गर्नै पर्छ, वरिपरि ठेल्ने, पुस गर्ने। अब त्यही खोला फेरि चितवनमा पुग्यो भने अलिकति शान्त हुनुपर्छ, समुद्रमा पुगेपछि त्यसमा बिन हुनुपर्छ। जीवनको सृष्टिको क्रमको नियमअनुसार पत्रकारिता हुने हो। अब चाहिँ मलाई के लाग्न थाल्यो भने कि यो मात्र मेरो बाटो रहन्छ, म त probably I can write a book. यो निरजजीको बुद्धि, हाम्रो जो अर्गनाइजर हुनु अजीजी, म तपाईँहरूप्रति साह्रै आभारी छु। तपाईँहरूले गर्दाखेरि मैले यो क्यामेराको फन्दाबाट क्यामेरासँग म छु र क्यामेरामा मात्रै सीमित रहन सक्दिनँ। Probably I felt I can express my through new medium. अनि हामीले आफ्नो करियरमा जसो जसो मनुष्य रूपमा हाम्रो विकास हुँदै जान्छ, हाम्रा अभिव्यक्तिका शैलीहरू, हाम्रा सोचका माध्यमहरू, हिजो जो चिज म सही भन्थेँ आज मलाई I was रङ जस्तो लाग्छ। अब नयाँ पुस्ताको तपाईँहरूको जमाना हो रविजी, you are, I'm very happy proud to be within this set है। तपाईँ टेलिभिजनको वर्तमान हो, तपाईँ उदाउन लागेको सूर्य हो, म अस्ताउन लागेको सूर्य हो। तर साथै एउटा भनाइ यो पनि छ कि उदाउन लागेको सूर्यको रङ रातो हुन्छ, अस्ताउन लागेको सूर्यको रङ पनि रातै हुन्छ। ज्ञान मानिसलाई थाहा हुन्छ कि दुईटा कुरा एउटै हुन् भनेर।
एकदमै प्लिज अगाडि थप्न चाहनुहुन्छ?
अब म अभिव्यक्ति प्रभावित जस्तो वर्षमा म 10वटा जस्तो टेलिभिजन गरौँला, अहिले म सिद्धिने सकेको छैन। I will give you surprise in television 2019मा।
बिल्कुल छैन, अझ नसिद्ध्याउने।
यो वर्ष चाहिँ म अब एउटा महत्वाकाङ्क्षी, अहिलेसम्मको सबैभन्दा महत्वाकाङ्क्षी टेलिभिजन प्रोग्राम 10 एपिसोड्सको म जसको म तयारीमा छु, जसले विकास समृद्धि मुखको होइन, यसको कम्प्लेक्सिटीका प्रब्लम्सहरू तपाईँहरूको अगाडि देख्न सक्नुहुन्छ। सायद प्रोभाब्ली it will be कहिलेकाहीँ नि लास्ट ओभरमै 6 बलमै हानिन्छ नि, प्रोभाब्ली क्यापेबिलिटी अझ पनि बाँकी छ भनेर। तर एउटा चिज चाहिँ हामीले मान्नु के पर्छ भने वर्तमान तपाईँको हो रविजी। तपाईँ जसरी अहिले टेलिभिजनलाई एउटा नयाँ डिमेन्सन दिनुभएको छ, तपाईँले के गर्नुभयो भने आम मानिसका कुरा उठाउनु भयो, कुनै ठुला सिद्धान्तका कुरा मात्रै, सिद्धान्तको अर्थ छ तर एउटा बिन्दुपछि at end of the day what sits in the pudding भन्छ नि होइन। तपाईँको जेनेरेसनले अब त्यो शैलीलाई अगाडि लिएर जानु छ, it is your medium now, मैले भनिहालेँ नि। अनि हरेक कालखण्डमा हामीले विश्राम लिनुपर्छ।
अङ्ग्रेजीमा एउटा भनाइ छ नि, every show must come to an end, no matter how great the show is or how great showman is भन्छ नि। तपाईँलाई हेर्दा यस्तो लाग्छ कि म आफ्नो विगत हेरिराखेको छु। म तपाईँ जतिको प्रतिभाशाली त थिइनँ, तर तपाईँले जनता कुरा गर्नुहुन्छ, यी पोखराको पारीको एउटा मैले पोखरासँग मेरो साइनो जोडिएको छ। आज मैले बनाएको कुनै प्रोग्राम सम्झिनु पऱ्यो भने म त्यो रतिमाया गुरुङ, मैले 15 वर्षको अवधिमा 3वटा प्रोग्राम गरेँ। त्यो हातजोड मुस्किल थियो उहाँहरूलाई, म सहभागी हुने मौका पाएँ। आज उनीहरूको जिन्दगी हेरिएको छ। तपाईँले आज त्यही काम गर्दै हुनुहुन्छ जब सर्वसाधारण मानिसहरू तपाईँकोमा आउँछन्। सो हरेक कालखण्डमा मनुष्यहरू आउने र जाने क्रम दिइरहेको छ र त्यसको एउटा भाग हो यो। मलाई अहिले पनि यो भ्रम छ कि म त अलिअलि बुद्धिस्ट उसमा पनि विचार अलिकति रुचि भएको मान्छे, कतिपय संसार परिवर्तनशील छ।
आफैमा एउटा वकिलै प्रश्न हो कि जस्तो लाग्छ, केही टिप्पणी गर्न चाहनुहुन्छ यसमा?
चाहन्छु तपाईँको प्रश्नको एउटा शब्दमा चाहिँ मलाई आपत्ति छ। मैले चाहिँ आफूलाई हिरो जिन्दगीमा न हिजो ठाने, न आज ठान्छु, न भोलि ठान्नेछु। दोस्रो, यो देश बनाउने भन्ने जो कुरा छ यो त्यति हलुका विषय होइन, यो त्यति लिनियर विषय होइन। नेपाली इन्टेलेक्चुअल्सहरूको, नेपालको बुद्धिजीवी बौद्धिक के के भन्छन् यिनीहरूलाई, यिनीहरूको एउटा ठुलो कमजोरी के छ भने जिन्दगी एउटा मल्टिडिमेन्सनल चिजहरू, विकास प्रक्रिया, समृद्धिको प्रक्रिया एउटा एकाङ्की विषय होइन, त्यति सजिलो विषय होइन। त्यति सजिलो विषय भएको भए आज संसारमा यति धेरै अविकसित देशहरू हुँदैन थियो होला। It is a very complex subject. हामी सबैले आफ्नो आफ्नो भागको भूमिका राम्रोसँग गऱ्यौँ भने त्यसको समजोडले देश बन्ने हो। म त्यो पत्रकार होइन जसलाई देश बनाउँछु भन्ने भ्रम छ, त्यो मेरो क्षेत्र होइन। तर मेरो क्षेत्रभित्र मैले एउटा सानो केही चिज गर्न सकेँ, एउटा इँटा थप्न सकेँ भने मलाई पुग्छ। I am not that ambitious Rabi. यो त देश बनाउने र हिरो बन्ने कम्प्लेक्स फरक चिज हो। योभन्दा झन् इन्डिया बनिसक्नु पर्ने, त्यहाँ त झन् कत्रो कत्रो हिरोहरू छ, सलमान खान।
तर पाकिस्तानको इक्जाम्पल दिनु हो भने एउटा क्रिकेटरले मुलुकमा परिवर्तन ल्याउन खोजेको सङ्केतहरू देखिरहँदा सम्भावनाहरू कुनै क्षेत्रका मानिसले पनि राजनीतिमा दह्रो प्रवेश गरे भने सम्भावनाका ढोकाहरू बन्द चाहिँ छैनन् भन्ने एउटा टिप्पणी तपाईँको प्रतिक्रियासँग मैले गरेँ, तपाईँको जवाबसँगै गरेँ, सम्भावनाका कुरा भयो। म अब अर्को रङमा जान्छु।
त्यो एउटा रोक्नु पर्ने। इमरान खानलाई तपाईँले रेफर गर्नुभयो। इमरान खानले जुन दिन चुनाव जित्नुभयो, उहाँको भूतपूर्व, उहाँले क्रिकेट खेल्न छोडेको 18औं 20औं वर्ष भइसकेको थियो। उहाँकी पूर्व पत्नी जेमिना खानले हृदय छिने एउटा ट्विटरमा ट्विट गर्नुभएको छ, मेरा पूर्व पति, मेरा बच्चाका पिता 18 वर्षको कठोर सङ्घर्ष, अपमान, अवहेलना र कठोर श्रम पश्चात आज यो कुर्सीमा आसीन हुन जाँदैछ, मलाई सन्तोष छ भनेर। इमरान खान क्रिकेटबाट सिधा आएको होइन। ओके, सो पोलिटिक्स त्यति नेताहरू हामी जस्ता छौँ त्यस्तै हुन्, हामीभन्दा अलिकति बेटर हुनुपर्ने हो। म चाहिँ पब्लिक फोरम आएर कसैलाई ठुलो स्वरले गाली गर्दैमा मेरो उचाइ बढ्छ भन्ने पत्रकारितामा विश्वास गर्दिनँ। म चाहन्छु कि समाजको हामी जस्ता छौँ त्यस्तै नेता, तर एउटा उनीहरूको दायित्व बन्छ, उनीहरू एक स्टेप त अगाडि बढ्नु पऱ्यो नि, राइट छ। जस्तै अहिले टेलिभिजनमा मैले अगाडि भएर भनिराखेको कि you have brought television one step forward, होइन? त्यो म मान्छु, म स्वीकार गर्छु। त्यसै गरिकन एउटा क्रमिक प्रक्रिया हो। त्यो इमरान खानको इक्जाम्पल आफ्नो ठाउँमा, हाम्रै देशमा रविन्द्रजी हुनुहुन्छ, we have to see. Imran खानको अहिले भर्खर प्रधानमन्त्री पदमा आसीन हुनुभएको छ, नतिजा अभी देख्ने के लिए हमको टाइम लगेगा सर।
हस्, यो मर्निङ is the day भने जस्तो अलिकति मर्निङहरू उज्यालो हुँदा मलाई आशा स्वाभाविक हो केही प्रेरणा लिनको लागि। अब अर्को रङतर्फ प्रवेश गर्न चाहन्छु, आध्यात्मिक रङ, अध्यात्म।
अब चाहिँ तपाईँ मलाई छोटो छोटो उत्तर दिन सम्झाउनुहोस् है, मलाई ट्याक ट्याक रोक्नुहोस् है।
हस्, होइन, इन्ट्रेस्टिङ भइरहेको छ, रमाइलो भइरहेको छ, धेरै दर्शकहरू जोडिनु पनि भएको छ, त्यस कारणले तपाईँका उत्तरहरू एकदमै प्रिय नै भइरहेका छन्। अब अध्यात्मको कुराकानी तपाईँको अध्यात्म अथवा तपाईँले अध्यात्म मार्फत आर्जन गरेको ज्ञान जसले तपाईँको जीवनलाई सुन्दर बनाइरहेको छ, त्यसको हाबी त्यो विषयसँग सम्बन्धै नभएको टेलिभिजन कार्यक्रममा पनि परिरहेको हो, ताकि अतिथिहरूसँगको कुराकानी गर्दा तपाईँले आफूले बुझेको जिन्दगी पढाउनमै बढी समय खर्च गरिरहनु भएको महसुस हामीले मात्र गरेका हो कि तपाईँलाई पनि लाग्छ कि जति अतिथि आउँछन् उहाँहरूलाई तपाईँलाई हो कि होइन मात्र भन्ने फरक पर्ने, लगभग पढाउनु नै हुन्छ भनौँ न, किन डराउनु त भन्नलाई, पढाउनुतिर लाग्नुहुन्छ तपाईँ भन्ने भनाइ छ, त्यस्तो हो, त्यस्तो महसुस गर्नुभएको छ, तपाईँले प्रतिक्रिया पाउनुभएको छ?
पढाउनु पर्नेलाई पढाउँछु।
अनि यो अतिथिको दायरा अथवा प्रभावको दायरा भनेर तपाईँले अघि नै भनिहाल्नुभयो 8-10वटा चिजभन्दा बढी छैनन् भनेर। अतिथिहरू पनि 8-10वटा चिजहरू हुन्। खगेन्द्र दाई, सिकेलाल
तपाईँ आफ्ना शब्दहरू जबरजस्ती मेरो मुखमा नकोच्नुहोस्। मैले यो भनिनँ कि अतिथि 10-12वटा छन्, मैले यति मात्रै भने कि विषय 10-12वटा।
होइन, अतिथि पनि हो, यो कुरा अतिथिमा लागु हुन्छ भनेर मैले सोधेको।
ए ठिक छ, Please sir.
अतिथि लागु हुन्छ किनभने कार्यक्रमहरू बनाउँदा नयाँ नयाँ तपाईँ त्यहाँबाट यहाँ छनुभयो, अब तपाईँ टुरमा नयाँ कार्यक्रम पनि गर्नुहुन्छ, तर तपाईँका अतिथिहरूमा हामीले सिकेलजी, खगेन्द्र सङ्ग्रौलाजी, प्रदीप गिरीजीहरूको जुन एउटा कन्टिन्युएसन छ, त्यो जब कार्यक्रम सुरु हुन्छ तिनै कन्टिन्युएसनहरू यद्यपि उहाँहरू महान मानिसहरू, उहाँहरू मेरो अन्यथा होइन, अतिथिहरू आउने क्रम अथवा तपाईँका अतिथिहरू उहाँहरू नै भइरहने हो कि अथवा नयाँ कोही अतिथिहरू पनि तपाईँ देख्नुहुन्छ कि?
मलाई नयाँ मान्छे चिन्न गाह्रो लाग्छ, त्यही भएर यिनीहरू चलिरहेछन्। यिनीहरू अघिका कुनै पनि नाम खगेन दाई भन्नुहोस्, सिकेलाल भन्नुहोस्, आइम प्रदीप भोलि आउँदै हुन्छ उहाँको हेर्नु होला। यिनीहरूले मेरो काम सजिलो पारिदिन्छ। कहिलेकाहीँ अरू अरू पनि हुन्छ, तर तपाईँले एउटा कुरा बिर्सिनु भयो कि अरू अरू अतिथिहरूलाई हामीले नोट गरिराखेका हुँदैनन्। त्यस तपाईँले धेरै अतिथि आएका छन्,
छन्, बिल्कुल अलिकति बढी प्रभाव नाम लिएका अतिथिहरूप्रति देखिने भएर मात्रै।
तपाईँको नजरमा त्यो हो, अब अर्को मान्छेलाई सोध्यो भने उसले अर्कै नाम भन्दैन।
अब जीवन के हो भन्ने शब्द प्रश्न जति सजिलो प्रश्न नै केही पनि छैन, भेरी इजी। जीवन के हो, what is life भनेर बडा सजिलै मान्छेले सोध्छन्, तर अब त्यति धेरै कठिन बनाएर पनि के नै फाइदा सबैले सोध्ने कुरा आफ्नो अनुभव।
एकदम
अब तपाईँलाई म सोध्छु, तपाईँको नजरबाट, तपाईँको दृष्टिकोणबाट जीवन के हो?
एकचोटि सास लिन्छु है पहिले। मेरो विचारमा चाहिँ नि जीवन अर्थहीन छ। यसको यदि कुनै अर्थ छ भने हामीले दिने अर्थ मात्रै हो। जीवन रङ्गहीन छ, यसको कुनै रङ्ग छ भने हामीले यसलाई दिने रङ्ग मात्रै हो। फेरि सत्यको सन्दर्भमा यहाँनिर गहिरो क्वेसन भयो। सत्य एक तहमा तीन तहमा छ। अहिले नेपाली इन्टेलिजेन्सिया इन्टेलेक्चुअल्सहरूलाई, जर्नलिस्टहरूलाई समस्या हामीलाई पनि छ भने truth is in three layers. यो पत्रकारिता भनेको सत्यसँग सन्दर्भित विधा नै होइन, यो फ्याक्टसँग सन्दर्भित विधा हो। सत्य विराट विषय हो। सत्यम शिवम सुन्दरम भन्छन्, thing of beauty joy for ever भन्छन्। साह्रै राम्रो पत्रकारिता भनेको फ्याक्टको नजिक जाने। Truth is a big subject, मेरो औकातभन्दा माथिको विषय हो त्यो। अब तीन तहमा सत्य चाहिँ एउटा अपेरिङ लेभल छ, देखिने सत्य जो पत्रकारिता म त्यहाँ देखिरहेको छु नि, त्यो म हो, त्यो हेर्नु पऱ्यो, तपाईँ पनि देखिरहनु भएको छ, त्यो पर्दा छाया हो। अनि तपाईँले क्वेसन के सोध्नु भएको छ?
जीवन तपाईँका लागि के हो?
जीवन या जीवन आफैमा अर्थहीन छ।
यसमा सत्य पनि, जीवन र सत्य मैले थपेँ, मैले जीवन र
या जीवनको यदि कुनै अर्थ छ भने आफूभन्दा दुर्भाग्यशाली, आफूभन्दा कम सुविधा पाएको मानिसलाई, आफूभन्दा कम अवसर पाएको मानिसलाई उसको जिन्दगी छुन सक्नुभयो भने त्यो बाहेक जिन्दगीको अर्को कुनै अर्थ चाहिँ छैन। तपाईँले आफू र आफ्नो परिवार बाहेक अरू कति जिन्दगीलाई छुनु भएको जीवनको कुनै अर्थ छैन। अर्थ छ भने तपाईँले दिने अर्थ हो। I hope understand what I'm saying.
मैले अब काटेँ, म एउटा अर्को प्रश्न सोध्न चाहन्छु। तपाईँसँग जीवनको मोडमा काम गरेका, देखेका, भेटिएका, सङ्गत गरेका मान्छेहरूको अनौठो भोगाइ छ। तपाईँ फरक हुनुहुन्छ भन्छन् मान्छेहरू। बाटोमा यसो एकछिन पास भएका मान्छेले पनि पहिला फरक ढङ्गले हेर्छ, अलिकति अलग छ भन्छन्। कसैले खै कस्तो खालको मान्छे भन्छन् तपाईँलाई। हरेक मान्छेसँग अलग अलग अलिकति आम मानिसहरूको स्वभाव र व्यवहार र तपाईँको स्वभाव र व्यवहारमा धेरै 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 फरक छ। यो फरक साँच्चीकै छ कि तपाईँ फरक बन्नको लागि फरक एक्ट गर्नुहुन्छ? तपाईँ त्यो हो त्यही नै हो कि अर्कै हो र केही गरिरहनु भएको छ अथवा केही देखाइरहनु छ?
त्यो मनुष्य मलाई पनि अरू फरकै लाग्छ।
यस्तो लामो पज नगर्नु डर लाग्छ। It was a very long pause.
The question is difficult.
You are so different, very different. हरेक मान्छेको अनुभव छ, एकछिन भेट्दाको अनुभव छ। कोही भन्छ यसो हात राखेर नदेखेको जस्तो गरेर हिँड्छ, यसो नमस्कार गरेर फर्काउँदैन फर्काउँदैन, के के गरेर हिँड्छ, आफ्नै धुनमा हुन्छ टाइपका अलग अलग। हरेक मान्छेसँग किन केही अलग तपाईँलाई हेर्दा पृथक देख्छ मान्छेले। त्यो साँच्चै वास्तविक तपाईँको स्वभाव कि अथवा त्यो फरक देखाउनको लागि तपाईँले I'm different भन्नको लागि यसरी नै बाँच्ने सुरु गर्नुभयो, अब बाँच्नै पर्यो, त्यस्तो भएको?
म यो टेलिभिजनमा नआएर अर्को पेसा भएको भए पनि यस्तै हुन्थेँ के, मान्छे यस्तै हो। मेरो दुर्भाग्य के भयो भने यो टेलिभिजनमा ल्याइदिनु भयो मेरो आदरणीय निर्जाजीले। अहिलेको दिनमा पनि म यस्तै हो।
होइन प्रब्लम अब हामी यति लामो कुराकानी गऱ्यौँ, मैले बारेमा विजय दाई नमस्ते भन्यो भने धेरै जानु लागि भन्ने खालको त्यो टाइपको एउटा मान्छेको गुणा पनि छ तपाईँसँग। Is that being होइन मलाई होइन, धेरै आम मान्छेहरूले।
तपाईँलाई त्यो लाग्छ होइन? होइन होइन, कहिलेकाहीँ म आफ्नो सुरमा हिँडिरहेको हुन्छु होइन, मेरो आँखा -5 छ होइन, I have a very low registering capacity. म मान्छे अहिलेदेखि बिर्सिन्छु होइन, त्यसलाई तपाईँले अब के भन्नुहुन्छ? तर एउटा चिज चाहिँ छ, मैले आजसम्म कुनै गरिब जसले मेरो मन कहीँनिर त्यसको लागि म घन्टौँ रोकेको, तपाईँलाई यो भन्नु त हुँदैन। मैले जुन कथा गर्न आएँ नि, म ठुलो मान्छेको स्टोरी गर्न आएँ, मैले भिभिआइपी छोडिदिएँ, म लक्ष्मी गुरुङको घर गएँ।
Hats off to you.
अनि हरेक मनुष्यका आफ्ना चारित्रिक विशेषताहरू छन्। तपाईँले सोचे जस्तो म बन्न सकेको भए मैले सोचेको जस्तो अर्को मान्छे हुन्छ भनेर सोच्नु नै I think that's right. कहिलेकाहीँ अब के सुरमा हुन्छ होइन, मैले तपाईँलाई भने आँखा -5 छ, अहिले -5ले धेरै चिज I hope you understand Avatar.
ठिक छ, I think pretty यसको जवाफ आयो माने मैले। अब क्वेसन एन्सरको सेसन सुरु भएको छ, त्यसपछि केही जिज्ञासा तपाईँको पनि म छ कि भन्ने मैले अनुमान गरेको छु, अथवा आम दर्शकहरू जो हुनुहुन्छ उहाँहरू केही जान्नु कि भनेर केही
Okay, I will ask you, I will give 3 questions to the floor and I will ask him few questions. सबैभन्दा पहिला हातमा सबैभन्दा अगाडि उठाइरहनु भएको कता?
माइक।
फ्रन्ट।
हजुर, विजय दाई नमस्कार।
नमस्ते सर, सर्ट गरिदिनु होला है उहाँलाई।
रवि दाइले तपाईँलाई जीवन के हो भनेर सोध्नुभयो, म तपाईँलाई मृत्यु के हो, मान्छे किन मर्न आउँछ भनेर अलिकति आध्यात्मिक छलफल भएको हुनाले यो क्वेसन सोध्न चाहन्छु।
ए जीवन चाहिँ नि सो सुरु हुनु, मृत्यु चाहिँ सो सिद्धिनु, एकछिनपछि मृत्यु हुन्छ यहाँबाट।
अनि अर्को कुरा पनि, तपाईँले सधैँ टेलिभिजन प्रोग्राम गर्दा।
एउटा मात्रै अब है, वान क्वेसन।
अरूलाई अवसर दिउँ। एउटा प्रश्न एकजनाले, प्रश्न सकेसम्म छोटो गर्नु।
मेरो पालो आयो यार।
आमै सर, स्वनाम धन्य, म उठेँ तपाईँको निम्ति यहाँबाट।
विजयजी, मैले तपाईँ सोध्न खोजेको प्रश्न
यहाँ गडबड छ है, तपाईँलाई माइक काट्दैछ हेर्नुहोस् त, तपाईँ मान्छे त्यस्तो हुनुहुन्छ नि सर।
गडबड छ यार। यो तपाईँसँगको टेलिभिजन अन्तर्वार्तामा अथवा कफी गफमा बराबर मेरोमा तपाईँको व्यक्तित्व बारेमा, तपाईँको व्यक्तित्व, तपाईँको सार्वजनिक अभिव्यक्ति।
प्रश्नहरू जवाफ निशब्दतामा मात्र उपलब्ध हुन्छ। Existence reveals its greatest silence on greatest secrets only in silence. अस्तित्वले आफ्ना सबैभन्दा गहिरा रहस्यहरू यो वाचाल कलाबाट होइन, निशब्दतामा। चित्त बुझ्नुभयो? म त्यही निशब्दताको खोजीमा छु, बाँकी सब यताबाट। तर तपाईँ एकैचोटि निशब्दमा पुग्न सक्नुहुन्न, निशब्दतामा जाने मार्ग शब्दबाट भएर जान्छ। आजसम्म जो निशब्द हासिल गरे शब्द मार्गबाट गए। म त्यसको प्रयासमा छु, सङ्घर्षमा छु, त्यसको दुःखमा छु, त्यसको आनन्दमा छु। I am very happy that you ask this question. तपाईँले अब औँला उठाइसक्नुभयो, अब अरू कसैलाई चित्त बुझोस् नबुझोस्, तपाईँलाई चित्त बुझे पुग्यो मलाई।
हस्, धेरै धन्यवाद। अब फ्लोरको एउटा मात्र प्रश्न लिन्छौँ समयको पाबन्दी गर्दा।
नमस्ते, म विष्णु।
नमस्ते विष्णुजी।
यहाँ यति ठुलो मास जम्मा भयो, विजयको पनि सायद केही उत्तर चाहन्छ, क्वेसन मात्रै होइन, त्यही भएर एउटा प्रश्न यहाँलाई, यो प्रश्न पनि सञ्चार मन्त्रीको प्रश्न, उहाँले एउटा प्रसङ्गमा भन्थ्यो तपाईँलाई पत्रकारहरूको कर्म भनेको पत्रकारिता गर्नु, समाचार लेख्नु, तर कहिलेकाहीँ थापा मार्नै गरिदिनु र पो त भन्नुभएको थियो। यसको उत्तर चाहिँ तपाईँले कसरी दिनुहुन्छ आज सुनाउन। Thank you.
छापा मार्न एक त हामी गएकै छैनौँ कहिले पनि। तपाईँलाई एउटा कुरा बताइदिन्छौँ, कुनै पनि मानिसहरू त्यहाँ पढेर हाम्रो कार्यालयमा आउँछन्, हाम्रो काम कार्यालयको नेक्स्ट डोर सिआइबी छ, त्यसको एक दुई ब्लक राष्ट्रपति कार्यालय छ, अलिकति 5 मिनटको वाकमा प्रधानमन्त्रीको कार्यालय छ। हाम्रो कार्यालयमा मानिसहरूको भिड तपाईँले देख्नुभयो भने अचम्म लाग्छ। एउटा सञ्चारकर्मीको रूपमा म खुसी छैन। राज्यसँग मान्छेले न्याय अथवा आफ्नो आधार अथवा आफू आफ्नो पीडा पोख्न जानुपर्ने थियो, त्यो ठाउँै छैन। सञ्चार मन्त्रीज्यूलाई मेरो प्रश्न छ, हिजो राजा महाराजाहरूले आफ्ना विरुद्ध केही होला कि एउटा घेराभित्र राखेको रेडियो र टेलिभिजनलाई पहिला बाहिर ल्याइदिनुहोस्। सिंहदरबारबाट जनता पास देखाउनु पर्ने होइन। नेपाली जनताको रेडियो, नेपाली जनताको टेलिभिजन अनि नेपाली जनता सिंहदरबारभित्र छिर्नै नपाउने, उहाँले सिंहदरबारबाट बाहिर ल्याइदिनुहुन्छ। सुरक्षा चाहिएको थियो, केही चाहिएको छैन त्यस्तो। त्यसकारणले नेपाली सर्वसाधारण जनतालाई आफ्नो गुनासो राख्ने सरकारको टेलिभिजन र रेडियो बाहिर राखिदिनु भयो भने ठुलो कल्याण हुन्छ।
र हामीले कहिले पनि छापा मार्न गएका छैनौँ। प्रहरी र प्रशासन र आवश्यक पर्दा अख्तियारको साथमा उहाँहरूलाई खबर गरेर हामी जान्छौँ। सँगसँगै विषय हामी कहाँ आउने भएको हुनाले पहिला उहाँलाई खबर गरिदिन्छौँ। र प्रहरी आइपुगेन र एउटा बदमासले कुनै नचाहिने काम गरिरहेको छ भने हामी प्रहरी चाहिँ कुर्दैनौँ, तर त्यसको अर्थमा हातमा लिँदैनौँ। हामी हिन्दी सिनेमाका प्रहरी जस्तो हामी बनाउन चाहँदैनौँ प्रहरी प्रशासनलाई, तर त्यस्तो अवस्थामा हामी एउटा सबभन्दा पहिला हामी एउटा सर्वसाधारण यो देशका सचेत नागरिक हो, नागरिक कर्तव्य पुरा गरिसकेपछि कोही पत्रकार, डाक्टर, इन्जिनियर होलान्, त्यस कारणले आफ्नो कर्तव्य गर्ने क्रममा हामी छौँ, कहिले पनि छापा मारेको छैनौँ। यो गलत ब्रिफिङ उहाँहरूलाई भएको हो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब फ्लोरको प्रश्नलाई हामीले गरौँ। विजय सर को केही प्रश्न अथवा केही जिज्ञासा, केही अथवा केही छुटेको कुराहरू छन्? तपाईँको पुस्तकमा फेरि आउँछु अन्त्यमा, नयाँ पुस्तकको बारेमा।
पर्दैन त्यसलाई।
तपाईँलाई होइन, र आम दर्शकहरूलाई पर्छ।
मलाई रविजीलाई शुभकामना छ होइन। अडियो भिजुअल मिडियम संसारमा बढ्दो छ। इन्टरनेटसँग टेलिभिजनको समागम भएपछि एउटा अलौकिक शक्तिशाली माध्यम निर्माण भएको छ। इन्टरनेटको आजको दिनको टोटल ट्राफिकको 70% भिजुअलमा छ, नेपालमा 60%को आसपासमा होला। अब 2020मा पुग्दाखेरि ट्राफिक 80% पुग्ने अनुमान छ। असाधारण शक्ति तपाईँहरूको पुस्तकको हातमा आएको छ। त्यसको प्रयोग गर्दा, किनभने इन्टरनेट आएपछि भयो भने प्रिन्ट जर्नलिजमलाई एउटा, मलाई त बिहान जुन बेला पनि पढे हुन्थ्यो, अब युट्युबमा मैले तपाईँलाई जुन पनि हेर्न सक्छु। हाम्रो अमरत्व दिएको छ भिजुअलहरूलाई युट्युबको आगमन, न त पनि थियो नि। त्यो अथाह शक्ति तपाईँको हातमा आएपछि अथाह शक्तिले अथाह जिम्मेवारीको माग गर्छ। त्यो कुरा चाहिँ तपाईँको पुस्तकले ख्याल गरोस्। Big power demands big responsibility. यहाँ अहिले दुई चारवटा स्कुप छोडिदिनु भने पनि सक्छु होइन। अनि त्यो जिम्मेवारी तपाईँको पुस्ताले राम्रोसँग लिएर जाओस्। हर युगका च्यालेन्जहरू फरक हुन्छन्। तपाईँ युग नयाँ चुनौती र नयाँ अवसर लिएर आएको छ। म तपाईँ र तपाईँको सम्पूर्ण पुस्तालाई टेलिभिजन पुस्ता भनेर भएन, हिजो बत्तीकाले भने यहाँनिर it was so heartening, यस्तो मजा लागिरहेको थियो। हामी टेलिभिजनमा जाँदाखेरि चाहिँ नि अडियो भन्नाले फिल्म एन्ड टेलिभिजन मात्रै थियो नि, त्यो त इन्टरनेटको आगमनपछि त हामी अर्कैमा गइसकेको छौँ। शुभकामना बाहेक मेरो केही पनि छैन। I really wish you well, not just you, entire generation of television. यो अथाह शक्तिको उपयोग अथाह जिम्मेवारी र अथाह करुणाका साथ पनि गर्नुहोस्। हामीले रविन्द्र मिश्रबाट एउटा सिक्नुपर्छ, राजनीति उहाँको आफ्नो ठाउँमा होला। रविन्द्रजी कता यतातिर हुनुहुन्छ? ल तपाईँ one thing I learn from you, पत्रकारिताको एउटा कल्याणकारी एलिमेन्ट पनि हुन्छ। नेतालाई हप्काउने त छँदैछ, हप्काउनुहोस्, हप्काउने आएछन् त हप्काउनुहोस्, तर त्यसबाहेक पनि कहिलेकाहीँ आफूभन्दा दुर्भाग्यशाली मानिस भेटिए, आफूभन्दा दुखी मानिस भेटिए, त्यो डाइमेन्सन्सलाई पनि नबिर्सिनुहोस्। तपाईँको शक्ति झन्झन बढ्दै जानेछ यो मिडियमको एज सच। फेरि नेपालको मात्रै कुरा होइन, त्यो शुभकामना छ। त्यो बाहेक मेरो अब यति योभन्दा बढी भनी है, अहिलेसम्म प्रोग्राम ध्यान सुनिरहेको छ, त्यसपछि खास सुरु हुन्छ I think.
हस्, म धेरै धन्यवाद दिन चाहन्छु। धेरै मान्छेले के प्रश्न गर्नुहुन्छ भनेर मैले सामाजिक सञ्जालमा राखेको थिएँ। उहाँहरूको प्रश्नहरू लगभग यो क्वेसन अब धेरै मान्छेले अहिले किताबमा भनिसक्नु भएको छ।
तपाईँको कुनै लास्ट क्वेसन छ भने
अमिताभ बच्चनसँगको प्रसङ्ग कतिले दोस्रो संस्करण पढेकाहरूले सोचान्छन्, सोधेन भने सोधेन छ भनेर भन्छन्। त्यस कारणले ती बाँकी मनमा ट्रिक के राख्नु हुन त तपाईँले दोस्रो संस्करणमा लेखिसक्नु भएको छ, तैपनि सही एकपटक स्पष्ट पार्न चाहनुहुन्छ, पढेका छैनन् भन्ने बुझेर।
त्यसमा एउटा कृपा गर्नुहोस् होइन, हाम्रो बाहिर किताब दिन्छ, त्यो खरिद गर्नुहोस्, त्यहीँ पढ्नुहोस्, त्यसैमा लेखेको छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
र अन्तिम प्रश्न एउटा गर्न चाहन्छु।
Please sir, please.
अब तपाईँले ल्याउन भएको लेखनको अन्तिम चरणमा सायद त्यो पुस्तकका बारेमा अलिकति केही जानकारी पाठकलाई दिन चाहनुहुन्छ? खुसीपछि एउटा बहुप्रतीक्षित पुस्तक हो भन्दा अत्युक्ति हुँदैन, त्यसबारेमा केही हिन्ट, केही जानकारी आजको यो मौकामा दिन चाहनुहुन्छ?
एकदम सानो मलाई के लाग्यो भने नि खगेन दाई, अघि कुनै किताब लेखौँ भनेर खुसी लेखेको पनि होइन, मनको बह पोख्न खुसी लेखेँ। अनि पछि बिस्तारै आजभोलि मलाई के लाग्न थाल्यो भने कि क्यानभास मैले आफूलाई अभिव्यक्त गर्ने क्यानभास, चौडो चौडा क्यानभासको खोजीमा मैले आफ्नो नयाँ किताबमा काम गरिराखेको छु। र त्यही हो, मैले पहिला पनि त्यही भन्छु, आफ्नो अन्तर्मनको आनन्दको निम्ति लेखेको छु। मेरो अन्तर्मनको आनन्दलाई तपाईँले जोडिनु पाए राम्रो, नजोडिनु पाए म के भन्न सक्छु।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई हेरेर हुर्किएका हामी तपाईँका कार्यक्रमहरू हेरेर प्रेरणा लिएर यहाँसम्म आइपुगेका हौँ। म जस्ता धेरै मानिसहरू छन् जसले तपाईँको पत्रकारिताबाट, टेलिभिजन पत्रकारिताबाट आफ्नो क्रम सुरुवात गरेका हौँ। यो प्रेरणा जानेर नजानेर दिनुभएकोमा तपाईँ म हाम्रो जेनेरेसनका सबै साथीहरूको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा गर्दछु आजको यो कार्यक्रममा भरिएका प्रश्नहरूले तपाईँको सम्मानमा मैले कतै काहीँ कतै पनि आँच पुर्याएको छु होला। यदि एउटा आफूले अत्यन्तै आदर गर्ने, श्रद्धा गर्ने, मैले मात्र होइन सम्पूर्ण पत्रकारिता जगतले श्रद्धा गर्ने आदरणीय विजय कुमारको सम्मानमा मेरो तुच्छ प्रयासले केही,
तपाईँलाई रोक्छु, न न न न न, म सम्मानको निम्ति पत्रकारितामा छुइनँ, म सत्यको खोजीमा पत्रकारितामा छु।
त्यसै कारणले तपाईँप्रति अगाध सम्मान छ मेरो।
सम्मान र हस्, thank you. अनि म चाहिँ त्यो लास्टमा त्यो हाम्रो पोखराको भाइ बहिनीहरू हुनुहुन्छ, मलाई जहिले पनि त्यो लक्ष्मी गुरुङ र तिमा गुरुङहरूको स्टोरीहरू सम्झना आउँछ। म तपाईँहरूलाई सबैलाई एकचोटि हात हलाइदिनुहुन्छ कि भने त्यो पछाडिको रास। हस्, thank you, thank you. स्कुलको स्टुडेन्ट सम्झेर।
हस् Vijay sir, thank you so much once again, धेरै धेरै धन्यवाद यो एउटा यो ठुलो अवसरका लागि, यो अवसर हो।
अब माइक पनि तपाईँसँग छ, टेलिभिजनको भविष्य पनि तपाईँहरूको पुस्ताको हातमा राख्नु लागि पनि एउटा।
हस्, धेरै धेरै धन्यवाद, thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो प्रवक्ताहरूलाई। सर भन्न हाल्नु भएको छ, अझ पनि पेटै भर्यो म जस्तो फिलिङ आएको छ भने उहाँको बुक स्टलमा अभाइलेबल छ, खरिद गर्न सक्नुहुन्छ। ए, माइक सुनिरहेको थिएन जस्तो छ, फेरि भन्छु धेरै धेरै धन्यवाद हाम्रो प्रस्तोतालाई। पेट भरियो तर मन भरेन जस्तो लागेको छ यो कन्भर्सेसन है। बुक स्टलमा विजय सरको खुसी अभाइलेबल छ, सो खरिद गर्न सक्नुहुन्छ। यहाँ एकदम हुल भइसकेको छ। म यहाँ एक अडियन्सलाई सोध्छु, कस्तो लाग्यो तपाईँलाई सेसन? कस्तो लाग्यो सेसन? कस्तो लाग्यो तपाईँलाई यो सेसन? कस्तो लाग्यो मात्र?
मैले मनको कुरा भन्दैन, सोध्नु पाइनँ, त्यो अलि मन लाग्यो।
नेपाल लिटरेचर फेस्टिभल ब्युटी केमा छ भने एउटा सेसन सकिए पनि फेस्टिभल सकिएको छैन। सो तपाईँ आफ्नो अफिसहरूलाई भेटेर आफ्नो मनमा लागेको प्रश्न गर्न सक्नुहुन्छ। पोखराको तालबारी चोकमा बसेर जति मजाले श्रोताहरूले सुनिदिनु भयो त्यति मजाले नै घरमा रमाइलो टेलिभिजन र नेपाल लिटरेचर फेस्टिभलको युट्युब च्यानलमा पनि लाइभ हेरिरहनु भएको छ भन्ने आशा छु। Let us continue spirit of lively discourse and get on to the next event. हाम्रो सत्रतर्फ लागौँ। कक्षामा पनि अब 12देखि 1 बजेसम्म हुने मुक्त पालो भएको छ संस्मरण विस्मरण। वक्ताहरू युवराज घिमिरे, ब्रजेश अनि अर्चना थापाको साथमा हुनुहुन्छ Deepak Sapkota. Moderator for this session, Deepak Sapkota is Features Bureau Chief at Annapurna Post. He has co-edited two anthologies and has a collection of essays, Location, to his credit. The first speaker is a veteran journalist with many years of experience of working for various Indian newspapers and magazines, The Indian Express and Outlook, Yuvraj Ghimire. He has been the editor of many publications, including the Kathmandu Post and Kantipur. Currently the editor of the online newspaper Sanchar.com, he has published a book titled Sunamay. Joining him is Brajesh, a writer, actor, director, scriptwriter, and columnist. He has penned two novels, Yayawar and Juneli. His collection of memoirs, Side Hero, has just been published. Joining them is Archana Thapa, chairperson of Archar Creations, a publishing house that specializes in women's writing. She is the author of Kathputla, a collection of short stories, and editor of two anthologies. आउनु स्वागत गरौँ उहाँहरूलाई यो सरको लागि जस रहेको छ संस्मरण। वक्ता र मोडरेटरलाई स्टेजमा आउनुहुन आग्रह गर्दछु।
सुन्दै हुनुहुन्छ? हेलो, हामी अहिलेको सेसनमा हाम्रा प्रकाशित भएका आत्मकथाहरू र संस्मरणमाथि केही कुराहरू गर्नेछौँ। मसँग वक्ताहरू छ पत्रकार युवराज घिमिरे, समालोचक लेखक अर्चना थापा र लेखक ब्रजेश। हामी यस सेसनमा पछिल्लो समय हाम्रो बजारमा आइरहेका आत्मकथाहरू, संस्मरणहरूमाथि केही छलफल गर्नेछौँ।
हातमा लिएर अन गरेर रेडी पार्नुपर्छ होला माइक।
मैले भर्खर एउटा एकदमै पुरानो क्लासिक आत्मकथा पढेको थिएँ, जन ज्याक रुसोको कन्फेसन। त्यो आत्मकथाको पहिलो लाइन के छ भने उहाँ लेख्नुहुन्छ, म एउटा यस्तो काम गर्दैछु जुन यसअघि कसैले गरेन र सायद यति सत्य म पछि कोही नक्कल गर्ने प्रयत्न गर्नेछ भनेर उहाँले भन्नुभएको छ जन ज्याक रुसोले। त्यसपछि हाम्रो थुप्रै आत्मकथाहरू कति प्रकाशित भए, कति प्रकाशित भए। यो रुसोको यो पढेपछि मैले के सोचेँ भने उहाँले सत्य लेख्नुभयो जस्तो लाग्यो मलाई। यो एउटा जान्न चाहन्छु, हामीले बजारमा पढिरहेका आत्मकथाका प्रवृत्ति कस्ता छन्?
अब हामीले तपाईँले जसरी सोध्नुभयो आत्मकथा बजार, त्यो हालै नेपालमा निस्केका आत्मकथाको बारेमा कुरा गर्ने अथवा अथोराइज बायोग्राफी जुन एक किसिमले आत्मकथा नै हुन् तिनीहरूको बारेमा गर्ने, अथवा बाहिर जुन आत्मकथा अथवा अटोबायोग्राफी, बायोग्राफी बाहिरका पनि अथरहरू, सेलिब्रिटिजहरू, स्टेट्सम्यानहरू, उनीहरूको आत्मकथा जुन हामीले पढेका छौँ त्यसको बारेमा। किन मैले सबै कुरा त पढेन, तर केही प्रवृत्तिहरू मलाई म आफै पनि बायोग्राफी अथवा अटोबायोग्राफीहरू पढ्ने मान्छे भएको भएर त्यसको एउटा कारण के हो भनेदेखि ती त्यसमा लेखिएका कुराहरू, त्यसमा आएका फ्याक्ट्स भनौँ, त्यसले मेरो चिन्तनलाई म जन्मिनुभन्दा धेरै पहिलाका परिवेशहरूसम्म मलाई पुर्याउँछ र म धारणा बनाउँछु। र इतिहास एउटा निरन्तरता क्रम हो भनेदेखि मैले त्यो इतिहासकै कसीमा अहिलेका घटनाहरूसँग पनि घटनालाई जोडेर हेर्ने गर्छु। तर कहीँ ती व्यक्तिहरूले, ती लेखकहरूले त्यसलाई फ्याक्टरलाई डिस्टोर्ट गरेका रहेछन् भनेदेखि अथवा आफ्नो प्रशस्तिका रूपमा त्यसलाई प्रयोग गरेका रहेछन् भनेदेखि मेरो धारणा, अहिलेको धारणा र त्यो धारणाबाट जन्मिएका कन्क्लुजनहरू पनि गल्ती हुन पुग्छन् अथवा म एउटा समकालीन परिवेशको बारे मेरो आफ्नो धारणा पनि गल्ती हुन सक्छ। त्यसैले मैले ती दिपकजीले भनेको कुरामा यो ब्याकग्राउन्ड दिएर मैले हालै जुन केही अहिले नाम पनि आउला यो हाम्रो डिस्कस क्रममा नेपालमा निस्केका बायोग्राफी र अटोबायोग्राफीको बारेमा कन्टेन्ट मैले अलिकति कमेन्ट पनि गरेको थिएँ आफ्नो हालैको लेखमा। सबै धेरैजसो विथ सम एक्सेप्सन लेखकहरूले चाहिँ आफूलाई हिरोको रूपमा प्रस्तुत गरेका छन्। र मैले क्वेसन एउटा पत्र रूपमा मैले गरेको क्वेसन के भने यति धेरै हिरोहरू र नेपालको एउटै काठमाडौँमा यति धेरै बायोग्राफीहरू अथवा अटोबायोग्राफी लेखेको सायद अर्को चरण छैन होला र सबैले आफूलाई हिरोको रूपमा प्रस्तुत गरेका छन् भने यति धेरै हिरोहरू भएको, एकैचोटि यति धेरै हिरोहरू जन्मेको भएको मुलुकको हालत किन यस्तो भएको होला, एउटा स्वाभाविक प्रश्न हो। त्यसबाट क्वेसन के हो भनेदेखि त्यो समकालीन राइटरहरू हुन्, उहाँहरूले जसरी आफूलाई प्रस्तुत गर्नुभएको छ र जुन घटनाको सेरोफेरोमा आफूलाई राखेर हिरो बनाउनु भएको छ त्यसका विटनेस र पात्रहरू कुनै कुरो जोडिएका पात्रहरू छन् कि उनीहरूले कन्क्लुजनको कुरा छोड्नु, इन्टरप्रिटेसनको कुरा छोड्छौँ, तर रियल घटनाबारे एकमत राख्छन् अथवा घटनाको बारेमा पनि घटनालाई एउटा काल्पनिक दिने कोसिस गरिएको छ आफूलाई हिरो बनाउनु, यो चाहिँ हाम्रो छलफलको विषय हुनुपर्छ र अथरहरूलाई पनि एकाउन्टेबल बनाउने प्रयासमा हामी हुनुपर्छ भन्ने मेरो मान्यता हो।
धन्यवाद छ। यही प्रश्न म अर्चना तपाईँलाई सोध्न चाहन्छु। पछिल्लो समय आएका आत्मकथाले समेटेका आयाम, तिनका प्रवृत्ति र ती घटनाहरू छन्। तपाईँ आफूले पनि केही आत्मकथामा काम गर्नुभएको छ, महिलाहरूको मयुरहरूको कलेक्सन गर्नुभयो, अस्तित्वको खोज, त्यसमा पनि के जोड्नुहोस् न।
बजारमा सबै पुस्तकहरू त मैले पढेको छु भनेर दाबी गर्न सक्दिनँ। अहिले बजारमा आत्मकथाहरूको भरि नै आएको छ। खासमा हेर्ने हो भने मेन राइटिङ यो पनि आत्मकथा संस्मरण लेख्ने एउटा विधा छ। नेपालमा मात्रै होइन, बाहिरका मुलुकमा पनि ठुला बडाका मात्रै लेखिन्छ। शक्तिको समीप पुगेको मान्छे, पदको समीप पुगेको मान्छे, कि त एकदमै धनी भएको मान्छे, उसको आत्मकथाहरू छ। मैले गर्ने काम र मैले पढ्ने काम चाहिँ त्यो मूलधारमा नभएका ज्ञानहरू, अनुभवहरू, आवेगहरू, संवेगहरू जुन चाहिँ महिलाहरूका हुन सक्छन्, सीमान्तकृत वर्गका हुन सक्छन्, महिलाको मात्र नभएर पुरुषहरूका पनि, तर पद प्रतिष्ठा त्यस मूलधारमा शक्तिको समीप नजिक नपुगेका आत्मकथाहरू पढ्न भने त्यसले आत्मकथाहरूको एउटा हिरोइजम भन्नुभयो युवराजीले, हिरोइजमको ब्रान्ड नेरेटिभ गर्छ। मैले यस्तो गरेँ त्यो दावी, मैले त्यो एउटा म्याग्लोम्यानिया, म छु त्यसैले यो ब्रह्माण्ड छ भन्ने खालको एउटा सेन्स अटोबायोग्राफीमा देखिन्छ। तर यसमा अपवाद पनि छन्। सबै अटोबायोग्राफीमा नभनौँ, अहिले नजिकै जुन यार आएको छ त्यसमा फरक खालको छ। उहाँले आफैलाई पनि विवेचना गर्दै, बाल्यकालहरू हेर्दै, आत्मसमीक्षा गर्दै, त्यो पनि एउटा लेख्ने लेखन शैली हो। तर प्रायः जसो हेर्ने हो भने हाम्रो बजारमा चलेका बेस्ट आत्मकथाहरूमा सेल्फ ग्लोरिफिकेसन, आफ्नो हिरोइजमकै कन्सेप्टलाई बढाएको, मैले यस्तो गरेँ, मैले यो ठुलो काम, म छु त संसार छ भन्ने खालको आत्म अहम, त्यो भएर नै लेखिएको बढी जसो आत्मकथाहरू बजारमा त्यस्तो चलेको पनि छन्, बिक्छ पनि।
हजुर, म युवराज दाईसँग फेरि यो हिरोइजमको कुरा आयो। तपाईँले लेख्नुभएको, तपाईँको भर्खर लेख छापिएको थियो देशसञ्चार.कममा, त्यो लेखमा तपाईँको एक लाइन यस्तो रहेछ, हजुरले कोट्नुभएको हिरोहरू देशको यो हाल किन भन्नेमा तपाईँको प्रश्न चाहिँ के छ भने आत्मकथा किन लेखिन्छ? आत्मप्रशस्ति र प्रशंसाका लागि लेखकले सायद बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के हो भने पुस्तक प्रकाशनपछि त्यसमा प्रस्तुत गरिएका या सत्य भन्ने दाबी गरिएका घटनाहरूका साक्षी या अर्को जानकार पक्षले चुनौती दिन सक्छ। आत्मकथाका लेखकहरू पाठकहरूप्रतिको जिम्मेवारी मुक्त हुँदैनन्। तपाईँ के लाग्छ त्यसमा हामीले लेखिरहेका लेखकहरूले यसमा आत्मकथामा चाहिँ आफ्नो प्रशस्ति मात्रै पाइरहेका छन् वा यसले हामी काम लाग्ने वा उनीहरूले बाँचेका वा उनीहरूले देखेका समय प्रतिबिम्ब पनि छन् त्यसमा?
धन्यवाद। सबभन्दा पहिला त म एउटा सानो क्ल्यारिफिकेसन के दिन चाहन्छु भने मैले कसैले आत्मकथा लेख्नलाई डिस्करेज गर्न त्यो लेखेको होइन, तर एज जर्नलिस्ट र एउटा सचेत नागरिकको रूपमा क्वेसन गर्नुपर्ने र अथरलाई अकाउन्टेबल बनाउने, उनीहरूले लेखेको फ्याक्ट्सप्रति अकाउन्टेबल र साँचो वृत्तान्तहरू दिनुहुन्छ भनेदेखि साँचो वृत्तान्त दिनुहोस् भन्ने मेरो आग्रह त्यस्तै हो। म एउटा उदाहरण दिन्छु, गान्धीको अटोबायोग्राफी, त्यसले थुप्रै बहसहरू, थुप्रै विवादहरू सिर्जना गरेको छ। गान्धी रेसिस्ट हुनेदेखि लिएर गान्धीको महिलाप्रतिको मान्यता धारणा निम्नस्तर थियो भनेर पनि अहिले कमेन्ट हालेको छन् त्यो किताब लेखेको यति वर्षपछि। तर अधिकांश फ्याक्ट्सहरू जुन गान्धी लेखेका छन्, गान्धीकै बारेमा इन्डियाका त्यस बेलाका ठुल्ठुला विद्वानहरूले अरू किताब लेखेका छन्। म नाम लिन सक्छु जेबी कृपलानी, सुशीला नायर, लुइस फिसर जसबाट फिल्म पनि बन्यो। त्यसले तर त्यो समकालीन घटनाको बारेमा, घटनाका विवरणहरूको बारेमा कहीँ पनि डिस्प्युट छैन। अथवा गान्धीले जे देखे लाइफ एउटा इभोल्युसनरी प्रोसेसबाट उसलाई गुजार्न चाहन्थे अथवा आफू एक्सट्रिम गर्न चाहन्थे, त्यो हाम्रै बिचमा पनि भयो होला। तर त्यो बेलामा आएका अधिकांश किताबहरूमा समेटेका फ्याक्ट्सहरू तिनीहरू नै त्यही त्यही छन् कि। तर यहाँनिरको बजारमा आएका हामीले किनभनेदेखि तपाईँको क्वेसनसँग मैले केही तथ्यहरूलाई किताबहरूलाई पनि जोड्नुपर्ने हुन्छ। खालि मैले तर त्यो अटोबायोग्राफी त म अर्कालाई सोधेर लेख्दिनँ, तर मैले के भने कमसेकम मैले आफैले पनि मैले धेरै फटाइ गरिनँ अथवा फटाइ गरिनँ भन्ने त ममा त्यो विश्वास हुनु पर्यो। र त्यसले म अर्को एउटा अपेक्षा के हो भनेदेखि हामी किन पढ्छौँ त एउटा त्यो हो, तर त्यो अर्को एउटा पनि सायद हाम्रो एउटा चाहना के जोडिएको हुनसक्छ भने तपाईँको लाइफमा घटेका घटना, अर्चनाजीका अथवा ब्रजेशका लाइफमा घटेका घटनाहरू मेरो लाइफमा घट्दैनन्, तर ती लाइफ तपाईँहरूको अनुभवबाट, तपाईँहरूको सफलता र असफलताबाट मैले धेरै कुराहरू सिक्न सक्छु एउटै जीवनमा। पुनर्जीवन हुन्छ कि हुँदैन त्यसबारे पनि होला। त्यसो त्यो हुँदाखेरि तपाईँले आफ्नो असफलतालाई पनि राम्रोसँग राखिदिनु भयो भनेदेखि मेरो एउटा ठुलो इन्सपिरेसन अथवा लेसन अथवा गाइडेन्स हुनसक्छ। तर यहाँ कोही सबैले नभनौँ, फेरि एक दुईवटा अपवाद छन्। अधिकांश किताबहरूमा आफू अत्यन्त सफल भएको, आफू यो मुलुकको निधि भएको र तर आफूले गर्न चाहेको गर्न नपाएको जस्तो त्यो कुरा मेरो आपत्ति त्यसमा एकाउन्टेबिलिटी। मेरो मुख्य प्रश्न चाहिँ अथर्सहरू जर्नलिस्टहरू जस्तै अकाउन्टेबिलिटीबाट मुक्त छैनन्, तर अनफर्चुनेटली भने जर्नलिस्टहरू बढ्दा लेखकहरूले कम, दुनियाँलाई एकाउन्टेबल बनाउन हामी हिँड्छौँ तर हामी एकाउन्टेबल बन्दैनौँ, त्यति मात्रै।
हामी यो विषयमा फेरि आउँछौँ। म ब्रजेशसँग जान चाहन्छु प्रश्नको लागि। तपाईँ चलचित्रको लामो समय तपाईँले चलचित्रको पटकथा लेख्नुभयो, फिल्ममा चाहिँ तपाईँको भर्खर नयाँ मेमोरी पनि आएको छ, किताब आएको छ, संस्मरण हो। फिल्ममा साइड हिरो भए भनेर तपाईँले जुन संस्मरण किताब पनि ल्याउनु भयो, तपाईँको त्यो पटकथादेखि वा उपन्यास राईदेखि यो अहिलेको संस्मरणको यात्राबारे थोरै केही भन्नुहोस्, किन संस्मरण लेख्नु पऱ्यो तपाईँलाई?
सबैभन्दा अप्ठ्यारो भन्दाखेरि छेउमा युवराज हुनुहुन्छ, उता अर्चनाजी हुनुहुन्छ। यो कस्तो भयो भने एउटा यो हामीहरूको कुरा गर्दाखेरि, लेखनको कुरा गर्दा, पत्रकारिताको कुरा गर्दा, विद्वताको कुरा गर्दाखेरि युवराज दाईको छेउमा म यहाँ हुनु भनेको बुद्ध प्राप्त गरेर त्यो रुनी बसेको मान्छेको भर्खर भर्खर एउटा यो बुद्धलाई फलो गर्नलाई को रहेछ भनेर आएको एउटा भिक्षुलाई राखे जस्तो भयो होइन। बोल्नु मैले बोल्नलाई त पहिले नै मन अनि अर्चनाजी अब झन् उहाँ चाहिँ अझ बुद्धको एकदम नजिक भइसकेका चेला होइन। अनि म चाहिँ एउटा भर्खरको एउटा त्यो कपाल खौरेर गेरुवा रङ लगाएर के रहेछ भनेर छिरेको मान्छे। तपाईँले भन्नुभयो त्यो साइड हिरोको कुरा उठाइहाल्नुभयो, उठाएपछि मैले पनि उठाइहाल्छु।
संस्मरण विस्मरण भनेको छ। यो खासमा संस्मरण उहाँले गरेर मैले चाहिँ विस्मरण चाहिँ मलाई दिएदेखि बडो सजिलो हुन्थ्यो कि बोल्नै नपऱ्यो, विस्मरण मैले बिर्सेँ भन्न पाएँ कि। र अब थाहा छैन मलाई उहाँले साइड हिरो पढ्नु भएको छ कि छैन, सायद पढ्नु भएन, किनभने त्यो राडरमा पुग्नको लागि त्यति माथि उड्न सक्नु त्यो राडरमा उडाउँदिनँ, मलाई थाहा छ।
अहिले पढेको छैन।
संस्मरण किन लेखेको भन्दाखेरि यही जुन अहिले हाम्रो कुरा भइरहेको छ, मलाई पनि फिल भएको हो अहिले आएको आत्मकथा वा संस्मरणहरू पढ्दाखेरि युवराज दाई भन्नुभएको जस्तो सबै हिरो, यति धेरै हिरो, देश चाहिँ किन जिरो होइन। अनि टुक्रा संस्मरणहरू फाटाफुटा लेख्ने यज्ञजीले चस्का लगाइदिनु भएको मलाई हुनुहुन्छ कि हुनुहुन्न, यति साथ बिचमा बसेर गफ गर्दाखेरि यो त रमाइलो छ, लेख्नुपर्छ नि भनेर कुसीमा छाप्नु भनेर पहिलोचोटि उहाँले लेख्न लगाउनु भएको, लेखेको पाठकले सायद मन पराइदियो, त्यो मन पराएपछि आयो टुक्रा टाक्री लेखिरहेको थिएँ र श्रृङ्खलाबद्ध रूपमा एउटा मेमोरी किन नलेख्ने भन्दा के लेख्ने त भन्दाखेरि सबैजना हिरोको कथा लेख्ने, साइड हिरोको कथा लेख्नु न, चलचित्र क्षेत्रमा हिरो बन्छु भनेर आएको, टेलिभिजनको हिरो भयो, ठुलो पर्दामा ज्यानकै हिरो पनि नपाउने कि साइड हिरो जहिले पनि। अनि त्यो विषयमा लेख्दाखेरि साइड हिरोको कथा साइड हिरो भएर आफू तल बसेर लेख्ने एउटा नयाँ प्रयास गरौँ न भनेर एन्टिथेसिस, मेमोयरको एन्टिथेसिस लेख्ने मेरो पहिले म चाहिँ कटिबद्ध थिएँ, योपालि म मेरो एन्टिथेसिस लेख्छु भनेर। यहाँ एउटा रमाइलो कुरा छ, अरूलाई चस्मा लगाउनुपर्छ, मलाई चस्मा खोल्नुपर्छ हेर्नु हेर्नु चाहिँ कतै एनालिसिस अफ मेमोयर भन्ने कतै लागेको थिएँ मैले। अनि यसलाई यसमा चाहिँ एउटा पाइ चार्ट छ, या अब यहाँ देखाउनु पायो भने म भन्छु, यो पाइ चार्टमा के भन्छ भनेदेखि आर्टिस्टिक लाइसेन्स भनेर 25% छ अरे, अनि भेरिफाएबली ट्रु भनेर 10%, पोसिबल बट अनलाइकली भनेर अर्को 10%, अनि तपाईँको मिसरिमेम्बर डिटेल्स 3%, ड्युबियस मेमोरिज 3%, डिस्प्युटेड फ्याक्ट त्यो 3%, myth making 10%, rose tinted nostalgia भन्छ त्यो 20%, लेभललेस स्कोर सेटलिङ, ए मैले लेख्नु पाएँ होला, यसलाई देखाउँछु, यसले मलाई यसो गरेको थिएँ, यसको धतै बनाइदिन्छु भने त्यो स्कोर सेटिङ 8%, अनि बाँकी 8% चाहिँ बुलसिट। अनि यो चाहिँ मैले यसलाई चाहिँ गुरु मन्त्र माने। कुन कुन अर्थमा भने पख्नुहोस् न, बोल्न कम्प्लिट त गर्नु पाएँ यसलाई नि होइन।
मैले यसमा
कुन अर्थमा भन्दाखेरि म चाहिँ यो चाहिँ लेख्दिनँ, यो चिज मेरोमा नहोस् भन्ने कोसिस गरेको छु। भर्खर बजारमा छ, केही प्रारम्भिक प्रतिक्रिया आम पाठकहरूबाट पाएको छु, सायद त्यो एन्टिथेसिस उहाँहरूलाई मन परेको छ, बाँकी त अब त्यो पछिको कुरा हो।
साइड हिरोमा चाहिँ किताब कम्प्लिट पढेको छैन मैले, जुन तपाईँले भने 50 पेज पढेँ, त्यसपछि अरू कामले पढ्नु आयो। अनि मेरो एकजना साथीलाई चाहिँ साइड हिरो बारे सोधेको थिएँ मैले, उनले के भन्यो भने साइड हिरोको बारेमा चाहिँ आयो त तपाईँ साइड रोल बारेमा चाहिँ आएन त्यहाँ भन्ने कुरा आयो। र त्यसमा मलाई एउटा सोधेको लागेको प्रश्न के भने आत्मकथा वा संस्मरण हामीले जे लेखेका छौँ, तपाईँको जो साइड हिरोमा जे छ लुकाउनु पर्ने विषय पनि हुन्छ नि त्यस्तोमा खासमा केही?
तपाईँ लुकाउनु पर्ने कुरा भन्दाखेरि के भनेदेखि मलाई के लाग्छ भने कसैले पनि एउटा आफ्नो आत्मकथा लेख्दाखेरि मैले आएको बारेमा लेख्ने होइन। भोलि मैले तपाईँसँग पनि धेरै सङ्गत छु होइन, तपाईँका केही कुराहरू मलाई थाहा छन् होला, भोलि त्यो बिक्छ भनेर मैले त्यो लेख्ने होइन। म I cannot write about other people, अरूहरूको कमजोरी के हो भनेर मैले लेख्ने होइन। यो मान्छे यस्तो, मान्छे बदमास थियो, द्याट, त्यो म भन्ने होइन। मैले आफ्नो कमजोरी केलाउँदैन, मैले आफ्नो कमजोरी केलाएको छु। म किन हिरो बन्न सकिनँ? किन मेरो दाँत चुच्चो थियो होला सायद, प्रकाश थापाले जे भन्नुभएको थियो, मैले आफ्ना कमजोरीहरू लगाएको छु त्यहाँ, अरू कमजोरी हेरेको छैन। नर्मली हामी के गर्छौँ भन्दाखेरि एउटा क्लिसे बनायो हो चाहिँ होइन, मानिस आफ्नो लागि न्यायाधीश, अर्काको लागि सबभन्दा ठुलो न्यायाधीश, आफ्नो लागि सबैभन्दा ठुलो वकिल हुन्छ। म चाहिँ त्यो बन्न चाहिनँ। त्यो मैले कति मान्छेले भने फिल्म इन्डस्ट्रीको मेम्बर भनेपछि त्यहाँ गसिप होला कि खुलासा होला, कसैको चाहिँ अफेयरको होला, त्यो सोचेर मैले पहिले भनेको थिएँ कि त्यो सोचेर पढ्ने मान्छे निराश हुन्छ, किनभने त्यो कुनै सनसनीखेज खुलासा, मरिसकेको मान्छेमा फलानुले यस्तो गरेको थियो, अथवा जो मान्छेले आएर त्यो हो होइन भनेर भन्न सक्दैन, त्यसको बारेमा के पनि लेखेको छैन। किनभने मलाई लाग्छ मैले आफ्नो बारेमा लेख्ने हो, र आफ्नो बारेमा लेख्दाखेरि पनि मैले गरेको छु भनेदेखि मैले भन्ने कुरा।